भारतीय राजदूत क्वात्रोको रात्रिभोजमा शीर्ष नेताहरू सहभागी भएपछि खगेन्द्र सङ्ग्रौलाको टिप्पणी, प्रभुको दास, मचियो हंगामा। सत्तारूढ दल गठबन्धनबीच 68 जिल्लामा चुनावी तालमेलमा सहमति। सत्तारूढ दल गठबन्धनका शीर्ष नेताहरू लैनचौर पुगेपछि एकीकृत समाजवादी निकट विद्यार्थी संगठनका अध्यक्षले समेत भने कूटनीति मर्यादा विपरीत। मेयर माओवादीलाई दिए भरतपुर महानगरपालिकामा काङ्ग्रेसले गठबन्धनका सबै उम्मेद्वार बहिष्कार गर्ने गर्यो घोषणा। अर्थमन्त्री जनार्दन शर्मासँग तालमेल मिलेन भनेर गभर्नर निलम्बन गर्नु सरकारको गैरजिम्मेवारीपन हो, डाक्टर शेखर कोइराला। सत्तारूढ दल गठबन्धनले एकीकृत समाजवादीका जनप्रतिनिधिलाई पहिलेकै ठाउँ दिने घर घर जाउँ काङ्ग्रेस जिताउँ अभियान सफल भएको काङ्ग्रेसको दावी। केपी शर्मा ओलीको प्रतिगमन विरुद्ध लागेका अन्य दलसँग सहकार्य गर्ने झापाका सत्तारूढ दल गठबन्धनका दलको निर्णय। गभर्नर छानबिन समितिमा अर्थमन्त्रीका आफन्त र माओवादी कार्यकर्ता मात्रै। स्थानीय तहमा अपग्रेडदेखि दोहोरिने दाउमा जनप्रतिनिधि अबको कार्यकालमा अधुरा काम पूरा गर्ने दावी। नेत्रविक्रम चन्द विप्लवलाई पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको आग्रह, चुनाव सार्ने षड्यन्त्र हुँदैछ, सूर्य चिन्हबाट लड्नुहोस्। माओवादी विजय हुनु भनेको राष्ट्रले जित्नु भएको माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई। सत्तारूढ गठबन्धनबारे भयो यति ठूलो सहमति, एमसीसी सम्झौताबारे भरम काङ्ग्रेसले चिरेको छ प्रकाश शरण महत। र लेटाङ घटनामा मारिएकी प्रहरी जवान उर्मिला श्रेष्ठको मृत्यु गोली प्रहारबाट भएको पोस्टमार्टम रिपोर्टमा जानकारी। स्थानीय तहको निर्वाचनमा सेना परिचालन गरिने। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, गत चैत 6 गते मोरङको लेटाङमा भएको प्रहरी र गाउँले बीच हिंसात्मक झडपमा ज्यान गुमाउने प्रहरी जवान उर्मिला श्रेष्ठको मृत्यु गोलीबाट भएको पोस्टमार्टम रिपोर्ट आएको छ। अहिलेसम्म उनको मृत्यु घाँटीमा धारिलो हतियार प्रहारबाट भएको प्रहरीले बताउँदै आएको थियो, तर पोस्टमार्टम रिपोर्टमा भने उनको मृत्यु गोली लागेर भएको खुल्न आएको छ। सरकारी वकिल कार्यालयले तयार पारेको आयोग पत्रमा उल्लेख भएको पोस्टमार्टम रिपोर्ट अनुसार हत्या गरिएकी महिला प्रहरीको धारिलो हतियार खुकुरी, लाठी, भाला, ढुङ्गा मुढा नभएर गोली लागेर हत्या भएको पोस्टमार्टम रिपोर्ट आएको हो। विराटनगर स्थित कोशी अस्पतालमा गरिएको पोस्टमार्टम रिपोर्टमा shock present by fire armed injury उल्लेख गरेको अदालतमा दायर भएको अभियोग पत्रमा उल्लेख गरिएको छ। हत्या भएको महिला प्रहरीको शरीरबाट गोली पनि निकालिएको छ। हिंसात्मक झडप हुँदा प्रहरीको 3वटा हतियारबाट हवाई फायर भएको थियो, तर विधि विज्ञान प्रयोगशालामा महिला प्रहरीलाई लागेको गोलीको परीक्षण गर्दा प्रहरीको गोलीसँग म्याच हुन नसकेको स्रोतको भनाइरहेको छ। यसले गोली गाउँलेबाटै प्रहार भएको हुन सक्ने आशंका बढेको प्रहरी स्रोतले जानकारी दिएको छ। घटना घटेको दिन प्रहरीको 3वटा हतियारबाट फायर भएको खुलासा भएको थियो। जिल्ला सरकारी वकिलको कार्यालय मोरङका जिल्ला न्यायाधिवक्ता रामहरि शर्मा काफ्लेले भनेका छन्। महिला प्रहरीलाई गोली लागेर हत्या भएको गोली भेटिए पनि प्रहरीले हतियार भने फेला नपारेको अवस्था रहेको छ। प्रहरीले लेटाङ घटनामा 63 जनालाई पक्राउ गरेको छ। पक्राउ परेकाहरूलाई प्रहरीले अनुसन्धान पूरा गरी प्रतिवेदन जिल्ला सरकारी वकिलको कार्यालयमा बुझाएको छ। पक्राउ परेका 16 जना बालबालिका समेत रहेकाले जिल्ला सरकारी वकिलको कार्यालयले छुट्टा छुट्टै 3वटा मुद्दा दायर गर्दैछ। पक्राउ परेका मध्ये 15 जना बालबालिकालाई बालकलाई अभद्र व्यवहार उमेर पुगेका 14 जनालाई कर्तव्य जान, 32 जनालाई अभद्र व्यवहारको मुद्दा चलाउने तयारी गरेको छ। दर्शकबिन, यसैबीच यता स्थानीय तहको निर्वाचन सुरक्षाका लागि सेना परिचालन गर्न मंगलबार राष्ट्रपति विद्यादेवी भण्डारीले स्वीकृत दिएकै छन्। वैशाख 30 मा भर स्थानीय तहको निर्वाचन हुँदैछ। प्रधानमन्त्री शेरबहादुर देउवाले सेना परिचालनका लागि चैत 24मा राष्ट्रपति विद्यादेवी भण्डारी समक्ष सिफारिस गरेका थिए। निर्वाचन स्वतन्त्र, निष्पक्ष र भयभीत रहित वातावरणमा सम्पन्न गर्न चैत 10मा बसेको केन्द्रीय सुरक्षा समितिको बैठकले सेना प्रहरी, सशस्त्र प्रहरी, राष्ट्रिय अनुसन्धान विभाग र म्यादी प्रहरीलाई खटाउने गरी स्थानीय तह निर्वाचन एकीकृत सुरक्षा योजना 2078 पारित गरेको बताइएको छ। दर्शकबिन, यसैबीच यता भारतीय राजदूत क्वात्रोको रात्रिभोजमा नेपालका शीर्ष नेताहरू सहभागी भएपछि खगेन्द्र सङ्ग्रौलाले खतरनाक टिप्पणी गरेका छन्। भारतीय राजदूत विनय मोहन क्वात्रोले मङ्गलबार राति भोजना गरेको रात्रिभोजमा प्रधानमन्त्री शेरबहादुर देउवासहित शीर्ष नेता सहभागी भएपछि नागरिक अगुवा समेत रहेका लेखक खगेन्द्र डाक सङ्ग्रौलाले कडा शब्दमा आलोचना गरेका छन्। विदेश सचिवमा बढुवा भएर भारत फर्किन लागेका क्वात्रोले काठमाडौँको लैनचौर स्थित भारतीय दूतावासमा मङ्गलबार राति विदाई भोज आयोजना गरेका थिए, जसमा नेपाली काङ्ग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवा, पूर्व प्रधानमन्त्री एवं सत्ता साझेदार दल नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, पूर्व प्रधानमन्त्री तथा सत्तारूढ दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल तथा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका उपाध्यक्ष सुभाष नेमाङ सहभागी भएका हुन्। दर्शकबिन, यसैगरी भारतमा नेपाली राजदूतको विदाई भोजमा त्यहाँ प्रधानमन्त्री मोदी लगायत नेता सहभागी हुन्छन् त भनेर लेखक सङ्ग्रौलाले प्रश्न समेत उठाएका छन्। सामान्यता र सम्पादन दोहोरो हुनुपर्ने उल्लेख गर्दै उनले क्वात्रोको भोजमा सहभागी भएका नेताहरूलाई प्रभुको दासको संज्ञा दिएपछि यति बेला राजनीतिक वृत्त तातिएको अवस्था रहेको छ। दर्शकबिन, यसैबीच यता मेयर माओवादी केन्द्रलाई दिए भरतपुरमा काङ्ग्रेसले गठबन्धनका सबै उम्मेद्वारलाई बहिष्कार गर्ने बताएको छ। भरतपुर महानगरपालिकाको मेयर नेकपा माओवादी केन्द्रलाई दिए नेपाली काङ्ग्रेसका स्थानीय नेताहरूले सत्तारूढ दल गठबन्धनका सबै उम्मेद्वारलाई बहिष्कार गर्ने बताएका छन्। भरतपुरका 29 वटै वडाका काङ्ग्रेस सभापतिहरूले मेयर कुनै पनि हालतमा माओवादीलाई दिन नसक्ने निर्णय गरेको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफ्नै छोरीलाई मेयर बनाउनु पर्ने दबाब दिइरहेका बेला स्थानीय नेताहरूले गठबन्धन र पार्टी केन्द्रको समेत निर्देशन नमान्ने निर्णय गरेका छन्। काङ्ग्रेसले मेयर नपाए भरतपुर महानगरपालिकामा मेयर र उपमेयर सहित सबै वडाहरूमा काङ्ग्रेसको अध्यक्ष सहित 5 जना नै उम्मेद्वार उठाउने र गठबन्धनको सबै उम्मेद्वारलाई बहिष्कार गर्ने निर्णय गरेको छ। काङ्ग्रेस चितवन जिल्लाको आह्वानमा 20 चैतमा पार्टी केन्द्रीय सदस्यहरू, मन्त्रीज्यू, महासमिति सदस्य, पार्टीहरूका पूर्व सभापतिहरूमा महाधिवेशन प्रतिनिधिहरू, क्षेत्रीय सभापतिहरू, प्रदेश सभापतिहरू, भरतपुर महानगरपालिका सभापति, भरतपुर महानगरका सबै वडाका सभापतिहरूको संयुक्त बैठकमा भरतपुर महानगरपालिकामा मेयर नभए गठबन्धन नगर्ने निर्णय गरेकोमा त्यसको केही दिनमै जिल्ला सभापति र महानगर सभापतिहरूले गठबन्धन गर्ने भन्दै अन्य दलसँग गरिएको सहमतिप्रति हामी सम्पूर्ण वडा सभापतिहरूको ध्यान आकर्षण भएको जानकारी गराउन चाहेको उनीहरूले बताएका छन्। यसैबीच सबै वडा सभापतिहरूको बैठकले अबको काङ्ग्रेस केन्द्र जिल्ला तथा महानगरले गठबन्धन गर्ने निर्णय गरे पनि हामी वडा सभापतिहरू कुनै पनि गठबन्धनमा नगर्ने निर्णय समेत उनीहरूले गरेका छन्। यसैबीच हाम्रो निर्णय विपरीत गठबन्धन गरिएमा भरतपुर महानगरपालिकामा मेयर र उपमेयर सहित सबै वडाहरूमा काङ्ग्रेसको वडा अध्यक्ष सहित 5 जना नै उम्मेद्वार उठाउने निर्णय गर्नुको साथै गठबन्धनको सबै उम्मेद्वारलाई बहिष्कार गर्ने समेत निर्णय गरेको उनीहरूले बताएका छन्। दर्शकबिन, मेयर पद नपाए माओवादी केन्द्रलाई दिए भरतपुर महानगरपालिकामा काङ्ग्रेसले गठबन्धनका समेत सबै उम्मेद्वारलाई बहिष्कार गर्ने र आफूहरू स्वतन्त्रबाट उठ्ने जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले नेत्र विक्रम चन्द विप्लव नेतृत्वको नेकपालाई देखाएर सत्ता गठबन्धन चुनाव सार्ने षड्यन्त्रमा लागेको बताएका छन्। ललितपुरमा मंगलबार आयोजित पार्टी प्रवेश कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले विप्लवलाई देखाएर चुनाव सार्ने षड्यन्त्र गरिरहेको आरोप लगाएका छन्। केपी शर्मा ओलीले विप्लवलाई सहभागी गराउने नाममा कुनै हालतमा चुनाव सार्न नहुने चेतावनी दिएका छन्। विप्लव नेतृत्वको नेकपा अझै पनि निर्वाचन आयोगमा दर्ता भएको छैन। विगतमा विभिन्न बहानामा चुनाव सारिएको उल्लेख गर्दै केपी शर्मा ओलीले त्यस्तो अवस्था आए प्रतिवाद गर्ने समेत चेतावनी दिएका छन्।
उनले देउबा दाहाल र नेपालको षड्यन्त्रमा परेर चुनाव धकेल्ने खेलमा नलाग्न नेत्रविक्रम चन्द विप्लवलाई आग्रह गरेका छन्। उनले बरु एमालेको सूर्य चिन्हबाट उठ्न समेत उनलाई आग्रह गरेको बुझिएको छ।